राष्ट्रिय स्वाधीनता, राष्ट्रिय भावनाको जगमा उभिएर यो सरकार गठन भयो। तसर्थ हामी जो कोहीलाई पनि भन्न चाहन्छौँ, नेपाली जनताले तिरेको करको मानो खाएर भारतको गाना गाउने काम कसैले पनि गर्न पाइँदैन। नेपाली जनताले दिएको कुर्सीमा बसेर भारतको चाप्लुसी गर्न कसैले पाइँदैन। तसर्थ हामीले यो राष्ट्रिय स्वाधीनताको लडाइँ हो, राष्ट्रिय स्वाभिमानको लडाइँ हो। नेपाली जनता मर्न तयार छन्, नेपाली जनताले रगतको खोलो बगाउन तयार छन्, नाकाबन्दी वर्षौं दिनसम्म खेप्न तयार छन्, तर कुनै पनि हालतमा पेट्रोलियम पदार्थसँग नेपालको स्वाधीनतालाई साट्न पाइँदैन। कुनै पनि हालतमा नेपाली स्वाभिमानसित फास्ट ट्र्याकलाई साट्न पाइँदैन। हामीले सुनेका छौँ, हामीले बुझेका छौँ। केही समय अगाडि परराष्ट्र मन्त्री भारत जाँदा, भारत भ्रमणमा हुँदा भारतका परराष्ट्र मन्त्री सुषमा स्वराजले भन्नुभएको छ, ठिक छ, हामी त्यसो भए नाकाबन्दी खुलाउँछौँ, काठमाडौँदेखि हेटौँडासम्मको फास्ट ट्र्याकको जिम्मा भारतीय कम्पनीलाई दिन पर्यो भनेर उहाँले भनेको कुरा हामीले थाहा पाएका छौँ। हामी खबरदारी गर्न चाहन्छौँ, भारतलाई पनि सरकारलाई पनि पेट्रोलियम पदार्थ वा कुनै पनि नाउँमा नेपालको अहित हुने काम सरकारले गर्न पाउँदैन। हामीले त्यो पनि खबरदारी गर्न चाहन्छौँ। र आज भारतले जुन ढङ्गबाट, नाङ्गो ढङ्गबाट व्यापार र पारवाहन सन्धि सम्झौता अनुसार कुनै पनि भूपरिवेष्टित मुलुकले समुद्री तटबाट निर्बाध रूपमा सामग्रीहरू ल्याउन पाउने व्यवस्था छ, त्यो सम्झौता छ। त्यो सम्झौताको ठाडो उल्लङ्घन गर्दै अहिले भारतले जुन ढङ्गबाट नाकाबन्दी लगाएको छ र मधेसी मोर्चाहरूलाई उचालेर जुन खालको क्रियाकलापहरू गरेको छ, यो खेदजनक छ र यसको विरुद्धमा आवश्यकता पर्यो भने भारतले गरेको यो नाकाबन्दीको विरुद्धमा, यो अमानवीय क्रियाकलाप र गतिविधिको विरुद्धमा युवा सङ्घ नेपालले भारतको विरुद्धमा अन्तर्राष्ट्रिय अदालतमा पनि मुद्दा हाल्न पछि पर्दैन। किनकि हामीले यो कुरा किन राख्न चाहेका छौँ भने भारत नेपालको छिमेकी मुलुक हो। छिमेकी मुलुक भइसकेपछि छिमेकी मुलुकले त्यही अनुसारको व्यवहार गर्नुपर्छ। भारतसँग हामीले पेट्रोलियम पदार्थहरू सिस्तैमा लिन खोजेको होइन, हामीले पैसा तिरेर उसँग किन्न खोजेको, तर उसले एकपछि अर्को ढङ्गबाट नेपालमाथि सके सिक्किमीकरण गर्ने, नसके फिजीकरण गर्ने, त्यो पनि नसके भुटानीकरण गर्ने जुन प्रयत्न छ त्यो खेदजनक कुरा छ। हामी भारतसँग शत्रुता मोल्न चाहन्नौँ, भारतको हामीले विरोध गर्न पनि चाहन्नौँ। भारत र चीन भनेका छिमेकी राष्ट्र हुन्, तर छिमेकी राष्ट्र भइसकेपछि उनीहरूले छिमेकीको व्यवहार गर्नु पर्यो। अर्काको घरमा आगो लगाएर म सुरक्षित छु भन्ने सोच्न भएन भन्ने हामीले यो कुरा मात्र राख्न खोजेका हौँ। र हामीले आज परराष्ट्र मन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यूको हामीले समय पनि लिएका थियौँ। म यसलाई नियतसित जोड्न चाहन्न, यो नियत नहोस् कतै हामीले भारतीय हस्तक्षेपको विरुद्धको यो हस्ताक्षर बुझाउने भनिसकेपछि उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री त्यो नबुझ्ने हिसाबले बाहिर जानुभएको हो भन्ने हाम्रो अहिले पनि ठम्याइ छैन। उहाँ कार्यव्यस्तताको कारणले, पार्टीहरूको बैठक भएको कारणले, अति व्यस्त हुनु परेको कारणले उहाँ बाहिर जानुभएको हो भन्ने बुझाइ छ। तर बुझाइ फेरि भोलिपल्ट बुझ्दा वा आज बेलुका बुझ्दा हामी आउने र उहाँ जाने यो बुझ्नुपर्छ भनेर उहाँ निस्कने खालको स्थिति रहेछ भने त्यो मिठो हुँदैन। हामीले बुझेका छौँ। कमल थापा पनि जो राप्रपा नेपालको नेता हुनुहुन्छ, अहिलेको उप प्रधानमन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँका अभिव्यक्तिहरू, उहाँका विचारहरू राष्ट्रवादी खालका छन्, तर बोली र व्यवहारमा फेरि फरक पनि नपाइयोस्, हामीले त्यति मात्र चाहेका हौँ। त्यसो भएको कारणले हामी यो मुलुकमा शान्ति चाहन्छौँ, यो मुलुकबाट गरिबीको अन्त्य गरेर समृद्धि चाहन्छौँ, यो मुलुकलाई यथास्थितिमा होइन परिवर्तन र विकास गर्न चाहन्छौँ। तर त्यो चाहिरहेको बेला हामी कसैको पनि हस्तक्षेप हामीलाई स्वीकार्य छैन। जसरी सगरमाथाले झुक्न जान्दैन त्यसरी नेपालीहरू पनि झुक्दैनन्। नेपालीहरू पनि कुनै पनि हस्तक्षेपको विरुद्धमा नेपालीहरूले झुक्ने चुक्ने काम गर्दैनन्। र म आदरणीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि यहाँबाट निवेदन गर्न चाहन्छु, कुनै पनि नाउँमा कुनै पनि बहानामा नेपालीहरूको जुन भावना छ, नेपालीहरूको जुन स्पिड छ, त्यो स्पिड अनुसार तपाईँ अगाडि बढिरहनु भएको छ। यसको निम्ति सम्पूर्ण युवाहरूको तर्फबाट धन्यवाद छ। र कुनै पनि नाउँमा भारतको यो हस्तक्षेप र नाकाबन्दीको निम्ति नझुक्नको निम्ति र त्यो कुनै पनि परिस्थितिमा त्यो ढङ्गबाट अगाडि नबढ्नको निम्ति पनि हामी सरकारलाई अनुरोध गर्न चाहन्छौँ। र यो भारतीय हस्तक्षेपको विरुद्ध अब हामी देशव्यापी युवा जागरण अभियान पनि सञ्चालन गर्दैछौँ। यो हस्ताक्षर त हाम्रो कास्टिङ मात्र हो, हाम्रो अब रियल पिक्चर हामीले चाहिँ विभिन्न खालका युवा जागरण अभियानहरू गरेर हामी अगाडि बढाउनेछौँ। र वीर बलभद्र, भक्ति थापा लगायतका हाम्रा योद्धाहरूले आफू चाहिँ शहादत भएर पनि यो नेपाललाई बचाउनु भएको छ। यो नेपाललाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, समृद्ध नेपाल निर्माण गर्ने जिम्मेवारी तपाईँ हाम्रो हो, तपाईँ हामी सबैबाट लागौँ। र यो हस्ताक्षर हामीले परराष्ट्र मन्त्री मार्फत, परराष्ट्र मन्त्रालय मार्फत सरकारलाई बुझाउन खोजेको हौँ। अब बाध्य व्यस्तता कारणले परराष्ट्र मन्त्री उपस्थित हुन नसके पनि हामी परराष्ट्र मन्त्रालयमै यो बुझाउनेछौँ। यसको कानुनी व्यवस्था अनुसार दर्ता गरेर बुझाउने चलन छ, हामी दर्ता गर्नेछौँ। यो हस्ताक्षर बुझाएको हामी दर्ता नम्बर लिनेछौँ।
मिडियालाई मात्रै पुरै छ कि त्यो अहिले भएन।